पूजामा बस्नुपर्ने दुलाको टिका र दुलहीको टिका
हाम्रो मगरहरूको चलन चाहिँ साथीहरू यसरी पुरै सोरीमा यसरी माइती पक्षलाई रोटी मामाहरूलाई सबैलाई यसरी रोटी ल्याउँछ है। घुम्ने भन्नुभएको होइन र?
घुमिसक्यो त गाउँ कम बुझ्ने। घुम्नुपर्छ र गुरु, बाहिरै घुमिसक्यो।
ल है साथीहरू, यो चाहिँ कन्यादान गरेको है माइती पक्षबाट। यो यहाँ होइन र कि यो धुप राख्ने? उता गमलामा राखिदिने उता लगेर। ओहो टोपरी डढ्यो। बाजु इनामा त के यसो डाके? उला गमला हाल्नु डाकेटा। ज्या कि त इनाना डाकेटी ला के अरे फलफुल चिया जाम डाकेटा। जे भयो नि हुन्छ तरकारीमा।
समात्रो बस्नु म मन्त्र भन्छु।
ल है हाम्रो मगर कल्चर अनुसार
ल सुरु गर्छु है म।
कन्यादानको मन्त्र
खोला
फलाक्नुहुन्छ अरे उहाँ गुरुबाले।
आज मिति 2083 साल वैशाख महिनाको 11 गतेका दिन श्री अभिसरा थापा र श्री पदम बहादुर थापाका बीच हुन गइरहेको मङ्गल विवाह कार्यक्रममा उपस्थित माइती मावलीका सम्पूर्ण आफन्त इष्टमित्रजनहरू र जन्ती दुलहा पक्षका सम्पूर्ण इष्टमित्र आफन्तजनहरूमा उपस्थित सम्पूर्ण गण्यहरूमा जन्तीहरू, माइती पक्षका मुसारूहरू, कलाकारहरू जति पनि आज उहाँहरूको दुईजनाको विवाहलाई सफल पार्न आउनुभएको छ मुन्टारूहरू सम्पूर्णलाई म एउटा प्रवीण थापाको तर्फबाट शुभ मङ्गलमय कामना गर्दै साथ नमस्कार टक्राउँछु।
उलाले हो सबैले हातमा धुप लिनुपर्ने रहेछ साथीहरू।
र हामीले यो मङ्गल विवाह आज चाहिँ हामीले बौद्ध धर्म संस्कार अनुसार गर्न गइरहेको जानकारी दिन कार्य गर्ने वचनहरू, बुद्ध वचनहरू पालन गरेर उहाँको शरणमा गएर हामीले उहाँहरूको वैवाहिक सम्बन्ध राम्रो होस्, सुख शान्ति होस्, प्रगति होस्, दाम्पत्य जीवन सुखमय होस् भनेर हामीले प्रार्थना, वन्दना, पूजा गर्दछौँ। र परम्परागत अनुसार हामीले विवाह गर्दाखेरि गरेको वचनहरू माइती पक्षबाट र दुलहा पक्षबाट गरेको प्रतिबद्धताहरू पनि हामीले जनाउँछौँ। र यति गरेर हामीले आजको त्यसरी दान पुण्यहरू गरेर शीलमा बसेर हामीले आजको विवाह पूजा सम्पन्न कार्य गर्दछौँ है। र भन्दै अब हातहरूमा धूप भइसकेको छ र म मन्त्र भन्छु अनि त्यसपछि हातमा नमस्कार गरेर गर्नु होला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनै लोकका शास्ता अनन्त सम्यक सम्बुद्ध भगवानलाई नमस्कार गर्दछु। र गन्ध सम्भारयुक्तेन धूपेन सुगन्धिना पूजयामि पूजनीयानां पूजा धर्माणाम् उत्तमम्। यो दुर्गन्धलाई हटाउने सुगन्धयुक्त धूपद्वारा पूजा गर्दछौँ। साधु, साधु। यो जम्मा गरेर फलफुल ल्याउनु भएको छ? फलफुल?
आलु।
आलु, आलु हुन्छ।
फलफुल पाएँ।
जम्मा पुरै त। बत्ती बालिसकिएको छ के अरे, होइन? हजुर, हजुर, बाल्यो।
बत्ती त बालेको छ।
अब यहाँ मङ्गल परम्परा यस्तरी, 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 यस्तरी। हो, त्यसरी। तिनचोटि।
आउला खै, काङ्के थाहा नहोला।
भयो, लानु भयो। भयो के, गएर चढाइदिनु।
इला पुसै खाटा याङ खानी दे चाले यहाँ चाहिँ जान।
हो। ल, अब फुल लिनु। ए, होइन, वन्दना गर्नु। हात जोडेर।
फुल लिने रे हातमा?
होइन, त्यत्तिकै।
नलिने? ए।
पञ्चपाद हो, टेकेर गर्ने हो के अरे, अब भएन, यस्तै हो।
ल, ल।
यस्तरी झुक्ने है, म भन्छु। ल।
झुक्ने रे, अब झुक्ने।
भन्नुहोस् है, म भन्छु, अरहं सम्मा सम्बुद्धो बुद्ध भगवन्तं अभिवादेमि। भगवान बुद्धलाई अभिवादन गर्छु। स्वाक्खातो भगवता धम्मो धम्मं नमस्यामि। भगवान बुद्धले बताउनु भएको धर्मलाई वन्दना गर्दछु। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमस्यामि। भगवान बुद्धले गठन गर्नुभएको सम्पूर्ण सङ्घहरूलाई नमस्कार गर्दछु। साधु, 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 साधु। यो भनेको साधु साधु भनेको जय जय भनेको है, जय भनेको राम्रो राम्रो। ल, अब हामी त्रिशरण दश नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। बुद्धको शरणमा जान्छु। धम्मं शरणं गच्छामि। धर्मको शरणमा जान्छु। संघं शरणं गच्छामि। संघको शरणमा जान्छु। दुतियम्पि, दोस्रो बार, बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। तृतीयम्पि, तेस्रो बार, बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। भनेको एकचोटि होइन, दुईचोटि होइन, तिनचोटिसम्म बुद्ध, धर्म र सङ्घको शरणमा जान्छु भनेको है। छोरी।
यो चाहिँ गाइज, यो चाहिँ माइती पक्षबाट अनि दुला पक्षमा लाउने मन्त्र है।
मेरो छोरी नाम भन्नुहोस्, आफ्नो साइनो लाएर नाम
नग नन्दा दिन नन्दा नानी फुपू के
नाम भन्नुहोस् के, मेरो फुपू नाम, मेरो नाम फुपूको नाम, छोरीको नाम भन्नु आफ्नो। मेरो फुपू मन्जु थापा, मेरो छोरी मन्जु थापा,
राशि नाम हेलेर फुपू नाक
भनेर
के
तपाईँहरूको
दुला पक्षलाई भनेको रे यो मन्त्र चाहिँ।
दुलाईको रूपमा अर्पण गर्दछौँ।
दुलाईको
आज उपरान्त यी छोरीको
छोरीको
साइनो लाउनु है, सुख दुःख
सुख दुःख सम्पूर्ण
आमा बुबा समान भई संरक्षण दिने उत्तरदायित्व तपाईँलाई अर्पण गर्दछौँ। दुलालाई भनेको है। हामीलाई आशा मात्र होइन, विश्वास पनि छ कि हाम्रो यो सम्बन्ध सुमधुर र दुवै परिवारहरूको सुख समृद्धिमा दरिलो सम्बन्ध साबित हुनेछ। साधु
साधु साधु साधु। ल गाइस, अब केटी पक्षको भ्यायो, अब केटा पक्षको पालो है। के के हो के के हो है, बुद्ध धर्म अनुसार चलन। अब केटा पक्ष ल।
अब दुला पक्षका बाबा
मगरको चाहिँ बुद्ध
साइनो लाउने अनि नाम उच्चारण है। म भन्छु। छोरा पक्षका आमा बुवाद्वारा अनुमोदन, आमा बुवाहरूलाई वाक्य भनाउने है। आमा बुवालाई भनेछ। अब यहाँ हुनुभयो ल ल सुरु गर्नुहोस् है। ल, बुद्ध धर्म र सङ्घ त्रिरत्नको पवित्र गुण अनुसरण।
माइती पक्ष, मौली पक्ष अनि घर पक्ष भ्यायो। अब दुलाईको पालो है।
तपाईँले अब उहाँलाई मेरो जीवन समर्पण गर्छु भनेर वाक्य भन्ने, तपाईँले मात्रै है। ल भन्नुहोस्, बुद्ध सबैले सुन्ने गरी, धर्म र सङ्घ त्रिरत्नको पवित्र गुण अनुसरणको साथै समागम भइरहनुभएका परिषदहरूलाई साक्षी भाव सम्झी आफूलाई श्री पतिको रूपमा स्वीकार गरी जीवन पर्यन्त उहाँसँग जीवनयापन गर्दै जाने प्रतिज्ञा गर्दछु। साधु साधु साधु। उहाँले प्रतिज्ञा गर्नुभयो र दुलहीले म उहाँ पदमबहादुर थापाको अर्धाङ्गिनी श्रीमती दुला सम्झेर उहाँको
अब गोसाइँको पालो, फुपूको पालो भ्यायो, अब गोसाइँको पालो है।
बुद्ध धर्म र सङ्घ त्रिरत्नको पवित्र गुण अनुसरणको साथै समागम भइरहनुभएका परिषदहरूलाई साक्षी भाव सम्झी मैले आफूलाई सुश्री मन्जु थापाको श्रीमानको रूपमा समर्पण गर्दछु अनि यी नारीलाई जीवनसङ्गिनी पत्नीको रूपमा स्वीकार गरी जीवन पर्यन्त यी नारीसँग जीवनयापन गर्दै जाने प्रतिज्ञा गर्दछु।
साधु। साधु। शरीरले, वाचाले, वचनले साधु। फेरि मनैदेखि, मुटुदेखि, मुटुमा राख्नु। साधु।
ल, अब चाहिँ कन्यादान दिने।
म यहाँ पूजा भन्छु, मन्त्र भन्छु, अनि त्यसपछि मन्त्र सकेपछि पछि छोडिदिने है। र यो गर्दाखेरि त्यो ताउलो छ भाँडा, अनि त्यसमा चाहिँ जल मामाले पानी खस्ने ठाउँमा एउटा ताउलो राखेर वधुको माइती मावलीले आफ्नो चेलीको दाहिने हातमा वरको दाहिने हात माथि राखेर छोरीको दाहिने हातमा अनि दुलाको दाहिने हातमा राखिदिने, राख्ने छोरीको हात।
है पिलाहरू ल्याऊ, सानो पिलाहरू।
ल मामाहरू नि आउनु, मामा माइती मावलीका पक्षका सबै आउनु।
अब कन्यादान दिने बेला भयो गाइजहरू।
फेटा लगाइदिनु भएन,
ए बाजु फेटा लगाइदिनु, फेटा फेटा होइ बाबु पछिको फेटा लगाइदिनु।
केटा
फेटा लगाइदिनु पहिला, पहिला फेटा लगाइदिनु।
फेटा लगाइदिनु।
होइन,
बाले पनि लगाइदिनु,
पट्याइदिने भनेको, मैले मिलाइदिने भनेको।
दादा तपाईँले सिकाइदिनु कसरी लगाउनु। जानु हजुरले घुमाइदिनु, मिलाएर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि भवन्तु।
राजालाई
भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब सङ्घानुभावेन सदा सोत्थि भवन्तु।
टिका लाउन मिल्नु पऱ्यो
साधु। ल ल जल दिनु,
इसी
ल मावली पनि आउनु।
नकली माउली
सबै
अगाडि नि त बाजे।
अब के अरे दुलाको दाहिने हात, दाहिने हात अनि दुलैको दाहिने हात। ल अब ल पर्नु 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 हो, त्यो पर्ने गरे। ल सबैजना उठेर उठ्नु। ल दिनु, म भन्छु है, भन्नु है, भन्नु हजुरले भन्दै दिँदै गर्नु, दिनु क्या बिस्तारै। ल आजदेखि भन्नु है, आजदेखि माइती पक्षकाले भन्नु, आजदेखि हाम्रो चेली हजुरको धर्मपत्नी भइन्, हाम्रो कन्या हजुरलाई सुम्पँदैछौँ।
आजदेखि हाम्रो
हामीले हाम्रो चेलीको छोरीको आफ्नो आफ्नो छैन भन्नु, छोरीको जीवन यापनको लागि कुल वंशको भन्नु है वृद्धिको लागि हजुरलाई जिम्मा लगाइरहेका छौँ र राम्रोसँग पारिवारिक जीवन, कुल परिवार, समाज र देशमा राम्रो विकास र प्रगतिमा उन्मुख हुने सम्यक मार्गमा लागि सुखी जीवनयापन गर्ने सुअवसर बनेर जाओ भनी हामी सम्पूर्ण माइती मावलीहरूले हात जोड्नु है, हात जोडेर मावलीहरूले शुभकामना सहित साधु अनुमोदन गर्दछौँ। सबैजनाले भन्नु साधु साधु साधु।
साधु साधु
साधु।
ल ल भयो।
भयो ल।
इच्छितं चित्त तुल्यं पुष्पमेव समिञ्जन्तु सबै पुरितं चित्त सङ्कल्प चन्दो पन्नर सुवेदा। इच्छितं चित्त तुल्यं पुष्पमेव समिञ्जन्तु सबै पुरित चित्त सङ्कल्प हरि ज्योतिष यथा सपितिय विरन्तु सोपेरोग विहसन्तु माते भवन्तराय सुविधयायु भव।
अब ल
साधु।
साधु साधु साधु।
मौलीहरू जाँदा हुन्छ अब ए नि।
पुण्य अनुमोदन गरेर जानु, पुण्य अनुमोदन गरेर जानु होला।
हजुर, कस्तो पुण्य नमुना
एउटा वाक्य छ
सबैजना इमोसन हुनुभयो है गाइसहरू, यस्तै हो,
अनि यो यति छ क्या, थोरै छ क्या, वाक्य त भनौँ।
के गर्ने, गाह्रो छ कन्यादान दिनलाई।
कहिले भ्याउने हो?
मामालाई ढिला भएको भए
पर्दैन, पर्दैन। अलि लास्ट टाइम म तपाईँलाई मुख्य मुख्य मन्त्र मात्रै पढिदिनु ल।
भयो कि सिद्धियो।
तपाईँले पढ्नु पर्ने सर पढ्नु, हामीले पढ्नु
अब
अब छोटो मिठो बनाएर
छोटो या छोटकरीमा मात्रै भन्नु, छोटो। ल
छिटो टुङ्ग्याउनु हामीले भन्ने नगराउने, तपाईँ त्यो जति मन्त्र मेन मेन भनिदिनु क्या।
यो छोरीलाई भन्ने वाक्य मात्रै छ कि एउटा छोरीलाई भन्ने।
यहाँ ढिलो भइसक्यो क्या,
ल बस्नु त बस्नु। ल ल है, म यति भनिदिन्छु, यति मात्रै हो।
तपाईँले सर पढिदिनु न।
ल कुनै पनि स्त्री जाति विवाह भई अर्काको कुल घरमा जाँदा होइन, यी देश 10 नियमहरू पालना गरेमा निर्दोषी भई सुखमय पति कुलमा बस्न सक्छिन् है। 10वटा छोरी भित्रको आगो बाहिर लानुहुन्न, माइतीहरूले भनेको के, छोरी बाहिरको आगो भित्र लाउनुहुन्न, छोरी दिनेलाई मात्र दिनुपर्छ, छोरी नदिनेलाई दिनुहुन्न, छोरी दिने र नदिने दुवैलाई दिनुपर्छ, छोरी राम्ररी बस्न जान्नुपर्छ, छोरी राम्ररी परिभोग गर्न खान जान्नुपर्छ, छोरी सुखपूर्वक निभाउनुपर्छ, छोरी अग्नि परिचर्या गर्नुपर्छ, छोरी आन्तरिक देवता कुलदेवतालाई नमस्कार सेवा सत्कार वन्दना गर्नुपर्दछ भनेर भनेको छ है। छोरीलाई दिएको आशीर्वाद। र छोरी तिम्रा ससुरा वा पतिको कुनै दोष देखेमा त्यस्तो कुरालाई बाहिर कसैलाई नभन्नु, योभन्दा ठुलो आगो अरू होइन भनेको। भित्रको आगो बाहिर नलानु, बाहिरको आगो भित्र नल्याउनु भनेको। त्यसैले घरको कमजोरी झगडालाई आगोको अनि तुलना गरेर भित्रको आगो बाहिर लानु हुन्न भनी सम्झाउनु पर्छ। यो उहाँहरूको लागि मात्रै होइन, विवाहित पुरुष सबैको लागि हो है, यो सम्झनु, अरूलाई पनि काम लाग्छ।
हस् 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 हस्।
फेरि छोरी यदि कुनै विश्वासीले स्त्री वा पुरुषले तिम्रा ससुरा वा पतिको कुनै दोष सुनाएमा सो कुरा पनि घरमा गई ससुरा वा पत्नीलाई फलानु यस्तो भन्छ भन्ने कुरा नसुनाउनु, योभन्दा ठुलो आगो अरू केही छैन। त्यसैले घरको सासू ससुरा र पतिको कमी कमजोरीलाई लिएर बाहिरको मान्छेले घर परिवार बिगार्ने किसिमले गर्ने पोल झोसलाई बाहिरको आगोको गर्नुभयो। यो पनि सुरुवात पनि हो।
यो नेपालीमा मात्र नभए यो संस्कृतमा
यो
बुढाको सामान मै बाबाको दिनु नि तयार जम्म ल।
ल यो दिन्छ ल माइतीको फटाफट।
होला बाउजूहरूले।
टिका लाउँदै गरेको पाठ पढिदिन्छ, टिका लाउँदै।
सम्धि सम्धि है, फेटा लगाइदिनु भएको बाजेले अर्को बाजेलाई। हाम्रो फेरि यसो फेटा दिने चलन छ कि साथीहरू।
इतिपिसो भगवारहं सम्मा सम्बुद्धो विद्यापन्नो सम्मा सम्बुद्धो लोकविदु अनुत्तरो पुरुषोत्तम साधु
ल सम्धि सम्धि सटासट गर्ने रहेछ है गाइजहरू, हेर्नु।
एतेन सचवचन होतु मे जय मङ्गल उत्तममेन भन्देह पादं पशुपं बुद्धं जीवितपर्यन्तं शरणं गच्छामि। भगवत धन्य समाधि अकालिको एहि पसिको हो पनिएको पक्षन्तं वेदितव बिहान
त्यही त नि।
इदमे पुण्यं सब्बे सत्ता अनुमोदन्तु।
कि चाहिँ यहाँ छ क्या।
डेम्पटी आउँछ बाजी छ नि।
काको भेना?
हजुर।
ए बाबु। ओ, ए भेना।
हजुर।
मामा। इसरी, इसरी, ए मामा।
ए बाबु, इला, ओ, इला। यो चाहिँ दुलहा पक्षबाट दुलही पक्षलाई दिनुभएको है, सगुन।
इसी जम्मैना त बोयो बा।